स्वच्छ समृद्ध देश बनाउन चाहन्छ। यो सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र आफ्नो सार्वभौम भूगोल अक्षुण्ण रहेको, अविभाजित रहेको, अखण्ड रहेको, आफ्ना हितहरूमा अडिन सक्ने, हितहरूको रक्षा गर्न सक्ने, स्वाभिमान कायम राख्ने, स्वाभिमानलाई माथि उठाउने एउटा स्वतन्त्र राष्ट्रको रूपमा नै अगाडि बढ्छ, अगाडि बढाइनेछ। यहाँहरूलाई थाहै छ, मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। एमाले त्यस कुराको नेतृत्व गर्छ। चुनावका बेला भन्ने मात्रै होइन, परेका बेला काम गर्ने पार्टी हो यो। परेका बेला यसले अडेर देखाएको छ, लडेर देखाएको छ, गरेर देखाएको छ। नेकपा एमाले त्यो क्षमता राखेको छ। आजकल तपाईँहरूले अलिअलि हल्ला सुन्नुभएको छ, अन्यल फिजाउनेहरूले लोकतन्त्रको बारेमा एमालेका सन्दर्भमा कहिले कहिले भ्रम फिजाउन खोजेको देखिन्छ। मैले अस्ति एक ठाउँमा बोल्दाखेरि भने, लोकतन्त्रको निम्ति लोकतान्त्रिक आन्दोलनमा हामी जसरी निष्ठा साथ लडेको, पिठ्यौँ फर्काएर भागेर नहिँडेको, कठिनाइको सामना गरेको, मृत्युसँग जुझ्न तयार भएको, आधा शताब्दीभन्दा बढी कठिन सङ्घर्षमा पार गरेको कुनै पार्टीमा कोही छ भने हामीसँग आएर प्रश्न गरोस्, कोही छ भने प्रश्न गरोस्। आन्दोलनका बेला भागेर विदेश जाने, आन्दोलनका बेला भागेर बाहिर गएर पिज्जामा रमाउने, अहिले आएर हामी लोकतन्त्र मास्छौँ भन्ने भ्रम फिजाउन खोज्ने कसले पत्याउँछ? को हो फाँसीवादी, को हो तानाशाही प्रवृत्ति कसमा छ? सरकारमा भएर सरकारको प्रमुखले प्रतिपक्षलाई सिद्ध्याउँछु, राणा शासन सिद्ध्यायौँ, पञ्चायत सिद्ध्यायौँ, अब प्रतिपक्षलाई पनि सिद्ध्याउँछौँ, के भनेको? राणा शासन सिद्ध्यायो अरे, ल तिनले सिद्ध्याएछ, ठिकै छ। पञ्चायत सिद्ध्यायौँ, पञ्चायत सिद्ध्याउने बेलामा ती वक्ता चाहिँ लन्डनमा गल्लीमा घुम्दै थिए पाउरोटी खाएर। हामी जति बेला सङ्घर्षका मैदानमा थियौँ त्यस बेला जाम दलेर पाउरोटी खाँदै थियो लन्डन। ल फालेछन् पञ्चायत, प्रतिपक्षलाई फाल्छु सिद्ध्याउँछु भनेको के? कुनै पनि सरकारले प्रतिपक्ष सिद्ध्याउँछु भन्दैन। अब मैले त्यसै भएर अस्ति भने, शेरबहादुर देउबाको मुखमा दुध र भात जाओस्, प्रतिपक्ष हामी मन छैन, उहाँ नै बस्नुहोस्। प्रतिपक्ष उहाँले टुङ्गाइदिने, हामी सरकारमै जाने। प्रतिपक्षमा हामीहरू बसेको उहाँलाई मन परेन, ठिक छ, आफै बस्नुहोस्। लोकतन्त्र कसैले किस्तीमा सजाएर ल्याएर हामीलाई दिएको विषय होइन। डाक्टर तुलसी उप्रेती मेरो अगाडि हुनुहुन्छ, उहाँ म जसरी आन्दोलनमा त्यही ढङ्गले त्यही ढाँचामा हिँड्नु भएन, तर हामी सँगै थियौँ। झापा आन्दोलनका बेला भूमिगत हुँदा उहाँ पनि हिँड्नुभएको थियो। झापा आन्दोलनमा भूमिगत भएको मान्छे हो डाक्टर तुलसी उप्रेती, मसँगै। पछि उहाँ पढ्न जानुभयो, राष्ट्र ब्याङ्कतिर काम गर्न थाल्नुभयो, अलिकति फरक पऱ्यो, तर फेरि पनि हामी आन्दोलनमा सँगसँगै छौँ, तरिका मात्रै फरक। उहाँलाई थाहा